मनोरम मनोरम
मनोरम साहित्यकारको कलाकारको
समाजसेवीको परिश्रमीको
सबैको मिलन हो यो मनोरम मनोरम मनोरम
मनोरम मनोरम।
मनोरम।
नमस्कारम नमस्कारम नमस्कारम, मङ्गलम सर्वमङ्गलम। आदरणीय दर्शकवृन्द, रिच भिजनको प्रस्तुति कार्यक्रम मनोरममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ चाहिँ यस कार्यक्रम मनोरममा आज पनि हामीले मिठा मिठा गीत सङ्गीतको साथमा विविध प्रस्तुतिहरू लिएर उपस्थित भइसकेका छौँ। मनोरम गतिविधि अन्तर्गत आज हामीले साहित्यकार बीडी त्यागी स्मृति सेवा केन्द्रको 12औं स्मृति दिवसको अवसरमा आयोजित सम्मान एवं पुरस्कार वितरण कार्यक्रमको गतिविधि लिएर आएका छौँ। विगत 12 वर्षदेखि यस संस्थाले साहित्य क्षेत्रमा लागि परेका विभिन्न प्रतिभाहरूलाई बीडी त्यागी स्मृति सम्मान एवं पुरस्कार वितरण गर्दै आएको छ भने स्वर्गीय साहित्यकार बीडी त्यागीका अप्रकाशित कृतिहरू प्रकाशित गरिदिँदै आएका व्यक्ति एवं संस्थालाई पनि बीडी त्यागी योगदान सम्मानद्वारा सम्मानित गर्दै आएको छ। यसपटक सम्मानित हुने प्रतिभाहरूमा वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदन, साहित्यकार सन्ध्या पहाडी, साहित्यकार मोहन चापागाई हुनुहुन्छ भने बीडी त्यागी स्मृति पुरस्कार प्राप्त गर्नुहुने साहित्यकार विजय ध्वज थापा हुनुहुन्छ। त्यसैगरी बीडी त्यागी योगदान सम्मान प्राप्त गर्नुहुने नुवाकोट साहित्य प्रतिष्ठानका तर्फबाट अध्यक्ष राम श्रेष्ठ हुनुहुन्छ। स्वर्गीय बीडी त्यागीको सम्झना गर्दै निजका सुपुत्र एवं यस संस्थाका महासचिव लिमन्दा आचार्य।
बीडी त्यागीको जन्म 1996 वैशाख 12 गते टङ्गारमा भएको हो। उहाँको नाम बलदेव आचार्य हो। उहाँ 2016 सालमा मातृभूमि पत्रिकामा हिपटाइट हाँस्य व्यङ्ग्य प्रकाशित गरेर साहित्यमा लाग्नुभएको थियो भने 2051 सालमा मात्र उहाँको कृति प्रकाशित भयो, 108 स्वामी गोपालानन्द गिरी परिचयात्मक काव्य। त्यसपछि उहाँको बन्द झ्यालको सिसाभित्र कथा सङ्ग्रह, उत्पात उपन्यास, वैराग्य नाटक, उहाँकै स्वरमा रेकर्ड भएका कविताहरूको सङ्गालो शुभेच्छा कवितात्मक एल्बम प्रकाशित भयो भने उहाँको मृत्यु पश्चात 18 अध्याय गीता महात्म्य, धोती न टोपी लोककथा सङ्ग्रह र समृद्ध नेपाल उपन्यास प्रकाशित भएको छ भने कपन बानेश्वर राष्ट्रिय साहित्यिक साप्ताहिक पत्रिकामा उहाँको कप्तान साहब व्यङ्ग्य निबन्ध, विकासको मूल, रुमलिएको जिन्दगी, प्रेमको बलिदान धारावाहिक रूपमा प्रकाशित भएका छन् भने अहिले उहाँको एकचोटा भन्ने उपन्यास धारावाहिक रूपमा प्रकाशित भइरहेको छ। उहाँको मृत्यु 2060 साल वैशाख 19 गते मातातीर्थ औँसीको भोलिपल्ट भएको थियो र मातातीर्थ औँसीको भोलिपल्ट नै हामीले बीडी त्यागी स्मृति पुरस्कार र सम्मान प्रदान गर्दै आइरहेका छौँ।
बीडी त्यागी स्मृति केन्द्रको चर्चा गर्दै यस संस्थाका सल्लाहकार एवं वरिष्ठ उपन्यासकार शङ्कर भारती।
12 वर्षसम्म यसरी एउटा व्यक्तिगत संस्था टिकेर आजसम्म 45 जनाभन्दा बढी मानिसहरूलाई बिना स्वार्थ एउटा यो व्यक्ति मैले चिनेको छ अथवा यो व्यक्ति मैले चिनेको छैन अथवा भन्ने किसिमको स्वार्थ र भेदभाव नराखिकन यसरी पुरस्कार दिने संस्था अहिले मलाई जहाँसम्म लाग्छ नेपालमा एक दुईवटा होलान्, त्यो भन्न सक्दिनँ, तर यो चाहिँ नि त्यसमध्येमा पर्छ। र मलाई यो संस्थाले 12 वर्षसम्म यसरी अविच्छिन्न रूपमा 45जनाभन्दा बढीलाई जुन पुरस्कार सम्मान दिँदै आएको छ, त्यसमा चाहिँ नि मलाई एक किसिमको नेपाली र अर्को कुरा म पनि साहित्यकार भएको हैसियतले अत्यन्त अत्यन्त गर्व लागेको छ।
दर्शकवृन्द, कार्यक्रम मनोरममा विभिन्न स्रष्टा एवं साहित्यकार कलाकारहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले यस कार्यक्रम मनोरममा एकजना साहित्यकार कवि श्री विकास थापाजीसँग कुराकानी गर्दै जानेछौँ र उहाँसँग कुराकानी हामी गर्ने छौँ र कार्यक्रम सुरु गरौँ यो एउटा स्वदेश गानबाट।
मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन।
मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन। मलाई मेरो माटो भए सुख केही चाहिँदैन। मलाई मेरो माटो भए सुख केही चाहिँदैन। मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन। हिमाल मेरै, पहाड मेरै, डाँडा काँडा सबै मेरै। हिमाल मेरै, पहाड मेरै, डाँडा काँडा सबै मेरै। धरती मेरै, आकाश मेरै, वन पाखा सबै मेरै। मर्न बरु तयार छु म, माटो खोज्न पाइँदैन। मलाई मेरो माटो भए सुख केही चाहिँदैन। मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन।
यो स्वदेश गानभन्दा अगाडि हामीले यहाँलाई जानकारी गराएका थियौँ कि आज हामी यस कार्यक्रम मनोरममा एकजना साहित्यकार कवि विकास थापासँग कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँलाई स्वागत गरौँ। विकासजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर, धन्यवाद। नमस्कार सर।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल म भर्खर मात्रै मैले दुईवटा कविता सङ्ग्रहहरू विमोचन गरेँ प्रज्ञा प्रतिष्ठानमा र यही सङ्ग्रहहरूको सेरोफेरोमा चाहिँ म अहिले चाहिँ व्यस्त छु।
साहित्य लेखनमा यहाँको खास गरी कुन कविता विधा नै हो कि अन्य कथा, कविता, उपन्यासहरू पनि लेख्नुहुन्छ?
मेरो त प्रमुख मेरो इन्ट्रेस्टको विषयवस्तु अथवा रुचिको भनेको त कविता नै हो र म कविता नै लेख्ने गर्दछु र अन्यमा मेरो कविता साथै गीतहरूमा पनि मैले चाहिँ कलम चलाइरहेको छु।
तपाईँ यो लेखन त यहाँको रुचि नै होला अथवा सोख होला, यसभन्दा अलावा अन्य कुन पेसामा आबद्ध हुनुहुन्छ?
मेरो यो साहित्य कविता लेखन त रुचिको विषय मात्रै हो अहिलेसम्मको लागि चाहिँ। र मेरो चाहिँ पेसा भनेको म वैदेशिक रोजगारी हुँ र म विदेशमा काम गर्थेँ यस अघिसम्म र हालसालै मात्र म नेपाल फर्किएको छु र आगामी दिनमा चाहिँ म निरन्तर रूपमा चाहिँ यही साहित्य क्षेत्रमा चाहिँ लागिरहने चाहिँ।
यो लेखनमा, तपाईँको साहित्य लेखनमा प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो? जस्तो कि यहाँको घरमा कोही साहित्यकार हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो अथवा अग्रजहरूको कुनै पुस्तकहरूबाट प्रभावित हुनुभयो, यहाँलाई खास गरी प्रेरणा कहाँबाट मिल्यो?
यो प्रेरणा चाहिँ मूलत म जतिखेर विद्यालय पढ्दथेँ त्यस बेलाको समयमा हाम्रो त्यो विद्यालयमा एक किसिमको वातावरण थियो, यो कविता लेखहरू लेख्ने त्यस्तै किसिमको वातावरण थियो। र अर्को चाहिँ मेरो बुवाले चाहिँ राम्रो कविताहरू भन्ने गर्नुहुन्थ्यो। अनि कवि नभए पनि उहाँले चाहिँ राम्रो कविताहरू वाचन गर्नुहुन्थ्यो, यो लेखनाथ पौडेल उहाँहरूको चाहिँ।
बुवा कवि हुनुहुन्थ्यो।
अनि ती कविताहरूले चाहिँ मलाई चाहिँ मेरो अन्तर हृदय वस्तु अन्तरमा चाहिँ छुने गर्दथे र त्यहीँबाट नै मलाई चाहिँ यसको चाहिँ अभिप्रेरणा चाहिँ जागेको हो कविता लेखनको लागि।
यहाँको भर्खरै अस्ति दुईवटा पुस्तक विमोचन भयो भन्नुभयो यहाँले, त्यसमध्येबाट एउटा कविता हामी सुन्न सक्छौँ।
भर्खरै मात्र मेरो विमोचन भएको कविता सङ्ग्रह फुलमाथिको जुनबाट चाहिँ म हजुरलाई चाहिँ एउटा कविता चाहिँ सुनाउने छु हाम्रो दर्शकहरूलाई। मेरो कविताको शीर्षक छ झन्डा हरायो भने देश हराउँछ। थाहै होला तिमीलाई झन्डा हराउँदा पहिचान हराउँछ, पहिचान हराउँदा झन्डा हराउँछ। हाम्रो अस्तित्वको प्रतीक बोकेर फरफराएको त्यो झन्डा मुनि गर्वले फुलाएर छाती श्राद्ध सुमनले झुक्न मन लाग्छ। भो अब नबोक, भो अब नबोक आफ्नो अभिमान झल्काउने झन्डाहरू, भो अब नजलाऊ चन्द्र सूर्यका प्रतिबिम्बहरू, भो अब नलुट नच्यात आफ्ना स्वाभिमानहरू। मेरो तातो रगत सेलाउँदैन त्यसै, मेरो तातो रगत सेलाउँदैन त्यसै झन्डामाथिको बलात्कार देखेर, आफूमाथिको अन्याय भोगेर उम्लन्छ यो अदम्य साहस बोकेर। काला पानी होस् वा नाला पानी तिमीले फरफराउनु पर्छ चन्द्र सूर्य। तिमी अन्यायसँग झुकेर, तिमी अन्यायसँग झुकेर शत्रुसँग लुकेर छिपेर लेखिँदैन तिम्रो गर्वको इतिहास, लेखिँदैन तिम्रो वीरताको कहानी। बचाउनु छ देश, थाप्नु पर्छ छाती, फरफराउन त्यो झन्डा। जित्नुपर्छ युद्ध, लेख्नुपर्छ इतिहास। उषाका लाली किरणसँगै मुस्कुराएका हाम्रा चुचुरा, त्यो माछा फुस्रे होस् वा सगरमाथा, गुन्जनेछ ध्वनि सधैँ व्याकुल माइला बनेर। जब भालेको डाँकोसँगै मुस्कुराउँछ बिहानी, धोबिनीको गीतसँगै शरद ऋतुको शीतसँगै बिउज उठ र हेर, त्यहाँ फरफराइरहेको हुनेछ एउटा झन्डा, उही चन्द्र सूर्य बनेर। गुन्जिरहनेछ त्यो गीत सयौँ थुँगा फुलका हामी बनेर। नसोच्नु अब यो, नसोच्नु अब यो जुत्रो नागरिकता बोक्दैमा बनिँदैन राष्ट्रवादी, नबोक्दैमा नागरिकता बनिँदैन राष्ट्रघाती। खुद्रा पसलमा बेचिएको नागरिकता पनि होइन राष्ट्रवाद। चुहाउँदैमा पसिना अन्त कतै भन्नुहुन्न त्यसलाई राष्ट्रघात। देशको माया मनमा हुन्छ, तनमा हुन्छ, हृदयमा हुन्छ, आवाजमा हुन्छ, आँसुमा हुन्छ। नखोज अन्त कतै, नखोज अन्त कतै हुँदैन राष्ट्रवाद डिनरको प्लेटमा, हुँदैन देशको माया हुस्कीको चुस्कीमा। लेखिएको होइन त्यसै, लेखिएको होइन त्यसै यो चन्द्र सूर्यको इतिहास। त्यसैले झन्डा हराएको यो बेला हराउनु हुँदैन इतिहास, हराउनु हुँदैन तिम्रो होस, थाक्नु हुँदैन तिम्रो जोस, किनकि झन्डा हरायो भने देश हराउँछ, देश हरायो भने झन्डा हराउँछ।
झन्डा हरायो भने देश हराउँछ,
देश हरायो भने झन्डा हराउँछ।
दुवै चिज हराउनु भएन,
दुवै चिज हराउनु भएन। जब अब हामीले देशलाई बचाउनको लागि भनेको जब झन्डा हरायो भने त हाम्रो पहिचान हराएर जान्छ, पहिचान हरायो भने फेरि झन्डा हराउँछ। त्यस कारणले गर्दा हामीले देश बचाउनको लागि झन्डालाई बचाउनुपर्छ र झन्डा बचाउनको लागि पनि देशलाई बचाउनुपर्छ भन्ने चाहिँ यस कविताको चाहिँ मूल सार हो।
विकासजी, कार्यक्रममा यहाँसँग कुराकानी हामी गर्दै जानेछौँ र अब भने एउटा गीत राख्ने पालो भएको छ र यहाँको अनुरोधमा कुनै गीत छन् हामी दर्शकलाई देखाउँ।
गीतहरू त मलाई धेरै राष्ट्रप्रेमी गीतहरू मनपर्छन् र त्यसमा पनि भर्खरै अहिले यो सुबज देवकोटाले चाहिँ गाउनुभएको जुनसुकै गीत भए पनि एउटा गीत राखिदिनु।
तिमीलाई देखेर मन मेरो उड्यो, तिमीलाई देखेर मन मेरो उड्यो, मायाको गाउँमा तिम्रो नै नाउँमा, मायाको गाउँमा तिम्रो नै नाउँमा, दिल मेरो छोडेर गयो तालमा धुनमा रागमा, तालमा धुनमा रागमा।
तिमीलाई देखेर